सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ। म हिँडेको गाउँको बाटो मुस्कुरायो, खन्जोत गरेको त्यो पाटो मुस्कुरायो। यस्तै यस्तै थुप्रै दर्जनौँ चर्चित गीतहरू सिर्जना गर्नुभएका, सिर्जना मात्र होइन सङ्गीत गर्नुभएका जो चर्चित जनवादी गायक जीवन शर्मा हाम्रो बिचमा हुनुहुन्छ। र आज हामीले उहाँले गाएका दर्जनौँ गीत मध्येबाट विशेष गरेर 9वटा गीत छनौट गरेका छौँ, जसको बारेमा कुन अवस्थामा त्यो गीत गाइएको थियो, त्यो गीत किन गाइएको थियो र त्यो गीत विशेष गरेर कुन ठाउँमा र कस्तो अवस्थामा गाइएको थियो भनेर जो सिर्जनाको गर्भ खोज्ने प्रयास गरेका छौँ। र त्यो सँगै आज हामीले उहाँसँग नयाँ पुस्तालाई जोड्नका निमित्त जो गीत सङ्गीतप्रति रुचि राख्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले यो कार्यक्रममा आमन्त्रण गरेका छौँ। जीवन सर, हजुरलाई हाम्रो यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर यता निसी खोलादेखि गलकोट हुँदै बागलुङ आउनु भएको छ।
हजुर।
बर्खाको समयमा यात्रा जे होस् राम्रो भयो, सुख दुःख कस्तो भयो?
बर्खाको समयमा चिप्लो बाटो, रातो माटो चिप्लो बाटो, कस्तो भएन, सिरिङ सिरिङ भयो, हुन त केही भएन। आइयो, बाटो अप्ठ्यारो छ यता यहाँ माथि।
जस्तै हामी अब यसमा धेरै कुराकानी भन्दा पनि विषयवस्तुमा प्रवेश गरिहालौँ। पछिल्लो समय एकदमै चर्चामा आएको गीत, प्रायःजसो मान्छेले भिडियोमा पनि बनाइराख्नु भएको गीत पनि गाउँदै हिँडेको धेरै ठाउँमा सुनिन्छ। अझ बढी विदेशमा भएका व्यक्तिहरूले पनि गाएको, टिकटकमा हालेको, फेसबुकमा हालेको देख्न पाइन्छ। म हिँडेको गाउँको बाटो मुस्कुरायो, यो खासमा यो गीत कुन अवस्थामा कहिले सिर्जना गर्नुभएको थियो?
यो गीत चाहिँ रचनाकार अमेरिका बस्नुहुन्छ एकजना, अहिले त नेपालमै हुनुहुन्छ होला, अर्घाखाँची जिल्लाको हुनुहुन्छ। उहाँले रचना गरेको गीत हो।
यसमा हजुरले सङ्गीत भन्नु,
मैले सङ्गीत भरेको र स्वर मैले राखेको छु।
जस्तै
यसमा के छ भने खास गरेर विदेशबाट नेपाल आउँदा 10 वर्ष 15 वर्ष विदेश बसेका मानिसहरू जब नेपाल फर्किन्छन् त्यसमा कस्तो सोच्छन् उनीहरूले, कस्तो लाग्छ मनमा। नेपालको आकाशभित्र प्रवेश गरिसकेपछि उसले तराई देख्छ, पहाड देख्छ र हिमाल देख्छ। हेर्दै हेर्दै आउँछ एयरपोर्टमा, कसैले त एयरपोर्टमा झरिसकेपछि माटोलाई ढोक गर्छन्। त्यसपछि ऊ एयरपोर्टबाट आफ्नो गाउँतिर जान्छ, गाउँमा आफूले खेलेको आँगन, स्कुलका चौरहरू, प्राङ्गणहरू देख्छ। त्यस्तै घरमा पुगेर घर आँगन, गाईगोठ सबै हेर्छ, आफू सानोमा खेल्ने गरेको। त्यो सबै हेर्दाखेरि उसलाई कस्तो अनुभूति हुन्छ, त्यो अनुभूतिको एउटा गीत छ यो। निकै मार्मिक छ, विदेशबाट नेपालमा आउने मानिसहरूको लागि रचना गरिएको हो। अब एकजना फुल्लेल, विष्णु फुल्लेल भन्ने साथीले लेख्नुभएको गीत,
यो गीतमा सङ्गीत हजुरले भर्नुभयो, गीत पनि हजुरले गाउनुभयो।
सङ्गीत मैले भरेँ, गाएँ मैले।
जस्तै यो गीत गाउँदाको अनुभूति हजुरलाई कस्तो भएको थियो? हुन हजुरको लागि यो गीत मात्र नौलो कुरा भएन, यहाँभन्दा पहिला पनि दर्जनौँ त्यस्ता गीतहरू सिर्जना गर्नुभएको छ, सङ्गीत भर्नुभएको छ, त्यो सँगै गीत गाउनु पनि भएको छ। तर त्योभन्दा फरक पछिल्लो समयमा धेरै नेपालीहरू बाध्यताले रहरले विदेश गइरहनु भएको छ र यो गीत त्योसँग रिलेटेड भएको हुनाले मुख मुखमा झुडिने गरेको, हजुरको नाम ल्याउने गरेको धेरै ठाउँमा पाइन्छ।
म विदेशमा गएर पनि नेपालीको अवस्था देखेको छु। करिब 35 देश म गइसकेको रहेछु अहिलेसम्म। 35 देश, 35 देशमा जाँदा त्यहाँ नेपालीहरूले बेइमानी गरेको छैन, झुटो कुरो गरेको छैन, नचाहिने काम गरेको छैन, केवल मेहनत गरेको छ, परिश्रम गरेको छ, पसिनाको मूल्य खाएको छ, केही बचाएको छ र नेपाल पठाएको छ। त्यसबाट हामीहरू पनि पालिएका छौँ र केही उतै खर्च गरेका छन्, कतिपयले उतै घर पनि बनाएका छन्। जे होस्, दुःख र मेहनत जहाँ गए पनि नेपालीले गर्छ। त्यो एउटा प्रदेशमा पुगिसकेपछि नेपालीले इमान्दारीपूर्वक मेहनत गरेको मैले पाएको छु र मैले यो गीत गाउँदा पनि तिनै मेहनती नेपालीलाई सम्झिरहेको थिएँ।
जस्तै यहाँ सहभागीहरूले यसको सानो टुक्का सुनाऊ भन्नुभयो भने।
महिलेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खन्ज गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो। महिलेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, महिलेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खन्ज गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो, खन्ज गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो, महिलेको गाउँको बाटो मुस्कुरायो। घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा, घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा, चाँदी सरी टल्किने त्यो हिमाल मुस्कुरायो, चाँदी सरी टल्किने त्यो हिमाल मुस्कुरायो। प्रकृतिले सजिएको संसारकै राम्रो, प्रकृतिले सजिएको संसारकै राम्रो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो। महिलेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, महिलेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खन्जो गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो, खन्जो गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो, महिलेको गाउँको बाटो मुस्कुरायो।
हामी अर्को एउटा गीत छ जसलाई धेरै मान्छेले हजुरको वास्तविक जीवनसँग पनि जोडेर हेर्दछन्, चाहिँदैन मलाई सिसाको महल। वास्तवमा नेपाली समाज पुँजीवादतर्फ उन्मुख भएको धेरै मान्छेहरू बताउँछन्, तर तपाईँ आफै चाहिँदैन मलाई सम्पत्तिको रास भन्दै खाली खुट्टा खियाउँदै खुट्टा फुटाउँदै हिँडिरहनु भएको छ। के छ यो समाजभन्दा अहिलेको मागभन्दा तपाईँ फरक ढङ्गबाट प्रस्तुत हुन खोज्नु भएको या तपाईँको लक्ष्य उद्देश्य फरक छ, के छ, यो किन गीत गाउनु भएको छ भन्ने पनि कहीँ कहीँ सुनिन्छ।
अब यो खास गरेर यो अलि व्यङ्ग्य जस्तो पनि हो गीत। अब चाहिँदैन सिसाको महल, चाहिँदैन टल्किने कार भनेको छ है। त्यो भनेको के भने होइन, मान्छेले अहिलेका अत्याधुनिक सुविधाहरूलाई प्रयोग गर्नु हुँदैन भन्ने, त्यो परम्परावादी विचार होइन, गर्नुपर्छ। यी मजाको घरमा बसेका छौँ त अहिले यो होइन, यहीँ सुत्ने हो बेलुका चाहिन्छ। सिसाको महलमा पनि बस्ने हो, सकेसम्म चिल्लाकारमा पनि हिँड्ने हो है। तर त्यो सिसाको महलभित्र, त्यो टल्किने चिल्लाकारभित्र कालो धनको थुप्रो हुनु हुँदैन भन्ने कुरा। मेहनतले कति सकिन्छ, इमान्दारीपूर्वक कमाउने, इमान्दारीपूर्वक त्यो कमाइ खाने, प्रयोग गर्ने। तर बेइमानी गरेर, अर्कालाई मारेर, अर्कालाई ठगेर, अर्कालाई झुक्क्याएर अनि देशको सम्पत्ति हिनामिना पारेर, भ्रष्टाचार गरेर, तस्करी गरेर, घुस खाएर थुपारेको पैसा चाहिँदैन भनेको है। एउटा चाहिँ कृष्णप्रसाद भट्टराई भन्ने नाम सुनेको छ, पहिले एकजना नेता हुनुहुन्छ है। इन्डियामा एउटा जोगीले निम्ता गरेर जानुभयो रहेछ अरे। त्यो जोगीले फर्किने बेलामा उहाँ नेपालको पूर्व प्रधानमन्त्री हो, उहाँले केही पनि पैसा कमाउनु भएको छैन, फर्कँदाखेरि एउटा छाता मात्रै लिएर फर्किनु भएको, उहाँलाई बाटाघाट दिनुपर्छ भनेर 4 लाख रुपियाँ जति ल्याएर फालिदिएछ। अनि उहाँले त्यो पैसा सरक्कै के अरे अनिता कपालीलाई उता दिनुभएछ। र गएको साथीले के भनेछ भने, यत्रो पैसा उसलाई किन दिएको, मान्छे हेप्छ नि, तपाईँले दिएको पैसा तपाईँले राख्नुपर्छ नि, किन दिएको उसलाई भनेको। त्यो गतिलो धन होइन, कुन चाहिँले पाप पखाल्नलाई त्यो जोगीलाई ल्याएर दिएको थियो, त्यो मैले किन लिएँ, मैले पनि उतै साथ दिएँ भन्थ्यो अरे। त्यो भएर यस्तो कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु राम्रो, गिटी कुट्नु बरु राम्रो, घुस खाने, भ्रष्टाचार गर्ने, चोर्ने, डकैती गर्ने त्यो काम नराम्रो भन्न खोजेको मात्रै हो।
जस्तै यो गीत सिर्जना गर्दा हजुर कुन ठाउँमा हुनुहुन्थ्यो? अनि पक्कै पनि नेपाली समाजको जुन बिम्ब हो पनि भनिसक्नुभयो, यो सिर्जना गर्दा कुन ठाउँमा, कुन सोचमा जुन हजुरले एउटा गुणस्तरीय गीतहरू सिर्जना गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ र गीत गाउनुहुन्छ, यो चिजलाई कुन समयमा लेख्दा या सिर्जना गर्दा गुणस्तरीय हुन्छ भन्ने त्यस्तो कुनै हुन्छ समय?
यो सृजना भन्ने कुराको कुनै समय नै हुँदैन। भूपी शेरचनले लास्टमा एउटा अन्तर्वार्तामा भनेका छन्, पहिले त्यस्तो कविता लेख्ने, घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो कविता सङ्ग्रह नै निकाल्नुभयो, अहिले किन लेख्नुहुन्न? त्यति बेला आयो लेखेँ, अहिले आउन्न लेखिनँ, सकियो, आयो लेख्ने हो। त्यस्तै गीत पनि आएदेखि लेख्ने हो। गीत लेख्ने भनेर कनेर बेसरी नै गरेर म बस्दैन, आयो त आयो, आएन आएन, सकियो। जब आउँछ यस्तो प्रकारले आउँछ कि यो कालीगण्डकी उर्ले जसरी आउँछ, त्यो बेला टिप्ने हो, आएन भने थुनिन्छ, सक्यो।
जस्तै यही गीत लेख्ने बेलामा, लेख्नभन्दा अगाडि हजुर कुन मुडमा या फरक मुडमा हुनुहुन्थ्यो कि?
त्यो दिन एक दिन चाहिँ काठमाडौँमा भ्रष्टाचारको ठुलो समाचार आएको थियो है। त्यो आइसकेपछि मनभित्र के यस्तो भ्रष्टाचार गरेर कसरी बाँच्छ होला मान्छेले, कसरी खान सक्छ होला, कसरी अरू ठगेर खान मन लाग्छ होला, त त्यसलाई के शान्ति चैन होला र खै जस्तो लाग्यो। अनि यस्तो
त्यहाँभन्दा पहिला यसरी समाजका हरेक नकारात्मक गतिविधिका विरुद्ध थप अरू गीत पनि यहीभन्दा अगाडि भनौँ न
छन् त्यस्ता। आकाशैमा बादलो छैन, पानी पर्यो करेली झालैमा भन्ने गीत छ। जालो बुन्ने जलहरी दाइले जालो बुन्यो खुलीको तिरैमा, सधैँभरि विदेशी भारी कति बोकौ नेपाली शिरमा भन्ने यो नेपालको एउटा देशकै विरुद्ध षड्यन्त्र गर्नेहरूलाई लेखिएका गीतहरू छन्। यस्ता यस्ता धेरै गीत छन्।
अनि जस्तै हजुरलाई यो गीत सङ्गीतप्रति, सङ्गीतबाट, गीतबाट या सिर्जनाबाट समाज बदल्न भनेर निरन्तर रूपमा लागिरहनु भएको छ। पछिल्लो समय यो विश्वास निरन्तरता छ या घट्दो छ या होइन, यसले केही न केही परिवर्तन गरिरहेको छ भन्ने?
होइन, यो एउटा सच्चाइको बाटो हो, त्यो बाटोमा कहिले धेरै यात्रीहरू हुन्छन्, कहिले एक्लै पनि भन्छ, र साँचो कुरा बोल्ने मान्छे कमै हुन्छ। मलाई पनि दिनभरि साँचो बोल्न गाह्रो पर्छ। अझ मोबाइल आएपछि त कति हो कति यहाँ छु, अर्को ठाउँ भन्यो है, अनि एउटा काम गर्न लागिरहेको छ, अर्को काम गर्न लागेको छु भन्यो, दिनभरि नढाँटिकन बस्नु जस्तो महा कष्ट केही पनि छैन। मैले एक दिन विचार गरेँ, दिनभरि झुटो बोल्दिनँ भनेको, साँझ पख झुटो नबोली नहुने भयो। मैले साँझ बोल्दा अर्काले कुटाइ खाने भयो, त्यसलाई कुटाइबाट जोगाउनु पनि झुटो बोल्नु पर्ने भयो, त्यस्तो पनि भएको छ। र 10 दिनसम्म म झुटो नबोलिकन बसेको छु एकपल्ट। त्यो कहाँ भन्दाखेरि विपस्सनामा, त्यहाँ बोल्नै पाइन्न, नबोलेपछि झुटो बोलिने भयो, चुप लाएर बस्ने हो 10 दिनसम्म मौन भएर है।
भनेपछि अहिलेसम्म 10 दिन
दुईपल्ट गरेर 20 दिनसम्म एउटा झुटो नबोलिकन बसेको छु, त्यति हो। नत्र अब झुटो नबोली उपाय। त्यो झुटो बोल्दाखेरि सजिलो पर्छ, साँचो बोल्दा अप्ठ्यारो पर्छ। अनि अब यिनीहरूले पनि झुटो बोल्नु पर्छ, पढाएको छु भने मोबाइल हेर्ने हो होइन, हो। त्यही भएर सकेसम्म पुरै त सकिन्न होला, कति सकिन्छ बढीभन्दा बढी साँचो बोल्ने, सत्यको कुरा गर्ने त्यो हामीले खुब प्रयत्न गर्नुपर्छ। अभ्यास गर्दै बढाउँदै लग्यो भने सधैँ साँचो साँचो बोल्न पनि सकिएला।
यो गीत सङ्गीतले समाज बदल्नका निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास।
अहिले पनि त्यत्तिकै छ। गीत सङ्गीत भनेको सबभन्दा सबभन्दा मनपर्ने चिजै गीत सङ्गीत हो मानव जातिको लागि। गीत जस्तो मनपर्ने चिज के हुन्छ होइन? अरू केही पनि छैन। हिमाल पनि मनपर्छ, नदी पनि मनपर्छ होइन, अब वन जङ्गल पनि मनपर्छ, तर हिमाल हेरेर 3 दिनसम्म बस्न सकिन्न, गीत सुनेको सुने गरेर बस्न सकिन्छ। त्यो गीत भनेको जतिसुकै खाने बेला पनि सुने भयो, हिँड्ने बेला पनि सुने भयो होइन, पढ्ने बेला पनि गीतैमा पढ्ने पनि चलन आइसक्यो। त्यस्तो भएको हुनाले गीत सङ्गीत एकदम राम्रो, सबैभन्दा सुन्दर हो। सुन्दर मध्ये पनि सुन्दर के हो भने सच्चाइका गीतहरू, गरिब दुःखीका गीतहरू। त्यसैले यस्तो गीत गाउने मान्छे यसै पनि सुन्दर हुन्छ र रमाइलो हुन्छ, आफैभित्र पनि आनन्दको अनुभूति।
प्रत्येकको देखेन भने अनि त्यसमा।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरा खुट्टा बरु पटपटी फुटेको, होला मेरा खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बाग, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बाग, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा
सँगै सँगै जाऊ।
यो गीत अब एउटा सबैको जिन्दगीलाई
ल्याइहालेँ कि त्यहाँ लैजानु त्यो अहिलेको भौचरमा होमस्टे खोलिदिएको पनि भयो।
डोर्याउने खालको गीत छ। विद्यार्थीलाई झन् असाध्यै काम लाग्ने।
नभए लगेर जानु पछि म ल्याइदिन्छु।
यो नारायण घाट भन्ने थाहा छ?
त्यसमा ख्याल गर, त्यसमा
सुनेको छ नारायण घाट?
होइन, आजको चढ
चितवन भन्ने थाहा छ नि होइन?
त्यसमा सकिन्छ।
त्यो त मैले बनाइसकेँ।
थाहा छ छैन चितवन? थाहा छ? चितवन कहाँ छ?
लैजानु के भयो त?
चितवन नेपालमा छ। नेपाल कहाँ छ नि?
केही भन्नु पर्दैन, लैजानु।
एसिया। एसिया कहाँ छ? राम्रो, गुड। त्यो चितवन र गैँडाकोटको बिचबाट नारायणी नदी बग्छ। यो काली गण्डकी पनि त्यहीँ गएर मिसिन्छ, यो नारायणीमा गएर मिसिन्छ। नारायणी नदीको माथि पुल छ एउटा। पुलबाट मैले तल हेरिरहेको थिएँ, पानी बगेको हेरिरहेको बेलामा माथिबाट एक हुल माछा बयली खेल्दै आयो। बयली खेल्ने भन्ने थाहा छ? यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै आयो, तल गयो। तलै पुग्नेसम्म हेरेँ अनि बिलायो, फेरि कता गयो, आँखाले देख्न नसक्ने भयो। र मैले सोचेँ कि माछा कहाँबाट आयो होला, हाम्रो बागलुङ जिल्लाबाट आयो होला कि अथवा मर्स्याङ्दी नदीतिरबाट आयो कि कहाँबाट आयो होला भन्ने जस्तो लाग्यो। कहाँ जाने होला यिनीहरू, त्यो पनि सोचेँ। पक्कै पनि यिनीहरूले धेरै ठक्कर खाँदै आएको हुनुपर्छ, किनभने यता माथि त पहरा छन् होइन, पहिरो गएको हुन्छ। नारायणी नदीमा पुगिसकेपछि त अलि समथर छ, सलल बग्न पाइयो, त्यस्तो लाग्यो। र अनि त्यही प्रकार गीत लेखेँ। मान्छेको जिन्दगी यस्तै पनि त यस्तै हो, अनेकौँ ठक्कर खाँदै हन्डर खाँदै अगाडि बढेको हुन्छ नदी जस्तै। र यसको एउटा लक्ष्य हुन्छ सत्य, न्याय र समानताको योग ल्याउने लक्ष्य। त्यो लक्ष्य भनेको सागर हो। सागरमा माछा गए जस्तै हामीले पनि एउटा लक्ष्यमा पुग्नुपर्छ, त्यसको लागि अनेकौँ ठक्कर खानुपर्छ, अनेकौँ सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा भावनाले यो गीत निर्माण भएको।
जस्तै भाइ बहिनीहरूले एउटा टुक्का त सुनाऊ भन्नुहोला, किनभने सबैजना नयाँ भएको हुनाले।
सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ। पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ, पहराले छेके पनि पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ। ज्वार भाटासँग जुध्नु छ भोलि, भुवरीसँग खेल्दै जाऊ, सुखको सागर आउनेछ एक दिन, यो दुखी जीवन झेल्दै जाऊ। ज्वार भाटासँग जुध्नु छ भोलि, भुवरीसँग खेल्दै जाऊ, सुखको सागर आउनेछ एक दिन, यो दुखी जीवन झेल्दै जाऊ। पानीमा खेल्ने माछी तिमी चाल्दै चाल्दै जाऊ, पहराले छेके पनि पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, बिचमा कतै नहराऊ।
अर्को त्यस्तै जो मान्छेलाई जिउनका निमित्त अत्यन्त उत्प्रेरणा भरिरहेको गीत, समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजारौँ चुनौती स्वीकार गर सहर्ष।
द्वन्द्व भन्ने थाहा छ?
के हो द्वन्द्व? झगडा होइन? द्वन्द्वमा झगडा पनि हो। द्वन्द्व भनेको यस्तो यहाँ पनि द्वन्द्व हो होइन, ठक्कर, सङ्घर्षलाई पनि द्वन्द्व भन्छ होइन।
अहिले
त्यो एउटा छ। अर्को के छ भने यसमा चुनौती भनेको के हो? चुनौती भनेको थाहा छ? चुनौती भनेको
परीक्षा,
सजिलो भाषामा के भन्नुहुन्छ?
ठुलो परीक्षा।
चुनौती भनेको च्यालेन्ज भन्छ नि, च्यालेन्ज इङ्ग्लिसमा होइन, च्यालेन्ज है, यो मैले गर्छु भनेपछि त्यहाँ चुनौती सुरु भयो, गर्न सक्ने कि नसक्ने हो, त्योलाई चुनौती भन्छ। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। यो गीत लेख्ने बेला म एउटा मूर्ति थाहा छ, मूर्ति हो मान्छेको जस्तो बनाएको हुन्छ नि ढुङ्गाको है, हो त्यो मूर्ति स्ट्याचु, त्यो मूर्ति बनाउने कहाँ, मूर्तिकार कहाँ म पसेको थिएँ, मूर्ति बनाउने ठाउँमा ललितपुरमा बनाउँछ। एक डेढ घन्टा मैले हेरेर बसेँ, एउटा ढुङ्गो थियो सर्लक्कैको केही न केहीको है, त्यो सिनोले टुक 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 हानेको हाने हाने गरेर त एक घन्टामा त मान्छेको आकार ल्याइयो, ढुङ्गोलाई मान्छे बनायो मूर्तिकार। त्यो देखेपछि मलाई के लाग्यो भने एउटा ढुङ्गालाई मूर्ति हुन त यति यति थप्पर खानुपर्ने रहेछ होइन, यति धेरै कुटाइ खानुपर्ने रहेछ भने मान्छे जस्तो मान्छे बन्न त झन् कति सङ्घर्ष गर्नुपर्छ होला। एकदम ठुलो ज्ञान भएको मान्छे बन्नलाई, धेरै बुद्धि भएको मान्छे बन्नलाई, र वैज्ञानिक बन्नलाई, र दार्शनिक बन्नलाई यिनले धेरै पढ्नुपर्छ, धेरै सङ्घर्ष, धेरै मेहनत, धेरै चुनौतीहरूको सामना गर्नुपर्छ र बल्ल मान्छे बन्छ भन्ने एउटा आशयको गीत हो। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ टाढा अजङ्क दुःखका पहाड नागेर, जानु छ हजार चुनौती स्वीकार गर सहर्ष। गीत किसिम किसिमका हुन्छ। कुनै गीतले ईश्वरको प्रार्थना गर्छन् र ईश्वरमा भक्तिभाव राख्ने मान्छेहरूले ती गीत गाउँछन्, रुचाउँछन्। कुनै गीत राष्ट्रका गीत हुन्छन्, देशका गीत, होइन, देशभक्त देशप्रेमीहरूले त्यस्ता गीत सुन्छन्। कुनै गीत जनताका गीत हुन्छन्, जनताका जीवनका जिन्दगीका गीतहरू, आफ्नै जीवनका भोगाइका गीतहरू। ती गीतहरूले एउटा जीवनको बाटो देखाउँछ। कुनै गीतहरू माया प्रीतिका हुन्छन्। भर्खरको अब युवा युवतीहरूलाई त्यस्तो गीतहरू मनपर्छ। तर गीत कस्तो सुन्ने भन्ने कुरा उसको चेतनामा भर पर्छ। कुनै मान्छेले ठुलो लक्ष्य बोकेर हिँडेको छ, म एउटा वैज्ञानिक बन्छु, म ठुलो बुद्धिमान मान्छे बन्छु, म भविष्यमा ठुलो एउटा इन्जिनियर बन्छु, डक्टर बन्छु भनेर कसैले सोचाइराखेको छ भने उसले सुन्नुपर्ने गीत यस्तो हो, ज्ञानका गीतहरू। ज्ञानका। तपाईँले बिहान उठेर एउटा हिरो हिरोइनको फोटो देख्नुभयो भने मन त्यस्तो हुनु पाएर हुन्थ्यो जस्तो हुन्छ। बिहान उठ्दा बित्तिकै तपाईँले अब कृष्ण भगवान्को फोटो देख्नुभयो भने म पनि त्यस्तै कृष्ण जस्तो हुनु पाए हुन्थ्यो भन्ने हुन्छ। उठ्दा बित्तिकै तपाईँले चाहिँ बिहान उठ्दा बित्तिकै एउटा इन्जिनियर ठुलो विद्वानको फोटो देख्नुभयो भने म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने कुरा मनभरि खेल्छ र तपाईँ त्यो बाटोमा हिँड्नुहुन्छ। त्यहाँ सही बाटोमा हिँड्नको लागि सही प्रकारका गीतहरू सुन्ने बानी लाउनुपर्छ। यी गीतहरू भनेको जिन्दगीका गीत, गरिबका गीत, दुखीका गीत। तपाईँको बाबा आमाले कसैले दोकान गर्नुहुन्छ होला, कसैले खेतबारीमा काम गर्नुहुन्छ होला, कोही विदेशमा गएर परिश्रम गर्नुभएको छ होला, होइन? उहाँहरूको जिन्दगीका गीतहरू हुन् यिनी गीतहरू। त्यही भएर यी गीतहरू खोजी खोजी सुन्नुहोला। मेरो युट्युब च्यानल छ, जीवन शर्मा च्यानल, युट्युब च्यानल है, JEEVAN SHARMA। त्यो युट्युब खोल्नुभयो भने थुप्रै मेरो गीतहरू आउँछ। त्यो गीत धेरै छन् गीतहरू, त्यस्ता गीत सुन्ने बानी लाउँदा दिनको एकपल्ट कमसेकम 5-10 मिनट यो गीत सुन्नुभयो भने तपाईँको चेतनालाई नयाँ दिशातिर मोडिदिन्छ। ल
अनि सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी।
ओ यो भाइ, त्यो तिम्रो नाम के हो? सानो हो, यत्रै बच्चा, अझ योभन्दा सानो एउटा बच्ची छ है। यो हाम्रो बागलुङ जिल्लाकै गिठे, बलियाको गिठे गीत अमलाचौर, त्यहाँ आउने उपल्लो बाटो छ, सेराबाट तोरी सिरबारीतिरबाट आउने बाटो थियो, पैदल यात्रा हो त्यति बेला। आउँदा आउँदै गिठे लिएर आउँदाखेरि एउटा भुते छहर छ, ठुलो छहर छ, मुखमै फास पर्छ पानीको। हो, त्यो छहरामा नपुग्दै उताबाट यतातिर आउँदाखेरि एकजना आमाले ढुङ्गाको भारी बोकेको थियो, ब्याथालाबाट ल्याएको ढुङ्गा। त्यो बच्चाले पनि, बच्चा र सानो बच्चाले पनि भारी ढुङ्गाकै भारी बोकेको थियो पढ्न जाने बेलामा। त्यस्तो ढुङ्गाको भारी बोकेको छ, मुन्टो यस्तो बनाएर रुँदै हिँडेको छ, मैले बोक्न नसकेर। आमाले छिटो हिँड भनेर लट्ठीले खुट्टा हिर्काइदियो तिघ्रामा, छिटो हिँड भनेर तिघ्रामा झन् रुन्छ बच्चा। अब त्यो के थियो भने त्यहाँ त्यो भुते छहरामा दिउँसै भूतले छल्छ भन्ने त्यस्तो थियो भनाइ, भूत भूत भनिरहेको छ नि यहाँ, दिउँसै छल्छ, साँझ परेपछि त छल्ने हो भूतले, त्यहाँ त दिउँसै छल्छ भन्ने एकान्त थियो। साँझ परेको छ, अँधेरो हुन लागेको छ, भूतले छल्छ भन्ने डर छ, बच्चा हिँड्न सकेको छैन, छिटो हिँड भनेर आमाले लट्ठीले तिघ्रामा हिर्काउँछ, बच्चा झन् रुन्छ। त्यो दर्दनाक दृश्य देखिसकेपछि त्यहाँ एउटा ठुलो ढुङ्गो थियो, त्यो ढुङ्गामाथि बसेर मैले यो गीत लेखेको। सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, त्यही झरनाको चिसो पानी। त्यो पानी पिउँदै हिँड्दै अब खानु केही छैन, हो गई। झरनाको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, चर्को झरनाको चिसो पानी, सुकेर जाँदैन, यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। वारी छ माइला दाइ पुस्दै पसिना हो, पारी छिन् माइली भाउजू हेर्दै मसिना। वारी छ माइला दाइ पुस्दै पसिना हो, पारी छिन् माइली भाउजू हेर्दै मसिना। सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी। डरै डरले तपाई तप्ले, डरै डरले तपाई तप्ले हिँड्छ कठै परी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। भारी छ गरुङ्गो उकालीमा झन् हो, जिउ गल्छ तिघ्रा काँप्छ हुन्छ बालो मन। भारी छ गरुङ्गो उकालीमा झन् हो, जिउ गल्छ तिघ्रा काँप्छ हुन्छ बालो मन। घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जानी, घाँटी सुक्यो गर्दन दुख्यो कति टाढा जानी। अलि पर बिसाएर, अलि पर बिसाएर पिउला चिसो पानी, झरनाको चिसो पानी। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन। भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी।
सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, तेली साउले खाइदियो अब मलाई झनै के को डर। यो गीत सङ्गीतले अलि बढी क्रान्तितर्फ उत्प्रेरित गरेको जस्तो छ।
यो लिउवादेखि वारिपट्टि राङखानी भन्दा उता किटेनी भन्ने ठाउँ छ। किटेनीको अलि तलपट्टि ठुलो ओडार छ। ओडारमुनि एउटा घर थियो, बुकुरो सानसानो खरले छाएको घर। धेरै पछि जाँदा त्यो भत्केको अवस्था देखियो र अहिले त त्यसको नाम निशान केही पनि छैन। पारीबाट हेर्दा त्यो घर त्यस्तो पहरामुनि कसले घर बनायो होला जस्तो लाग्यो। अनि बुझ्दै जाँदाखेरि एउटा बुढा मान्छे रहेछन्, उनका छोराछोरी चाहिँ केही पनि नभएको एक्लै बस्दा रहेछन्। तिनी पछि बित्यो होला, घर पनि ढल्यो। तिनैको जिन्दगीको कथा हो यो, वास्तविक जीवनको कथा। सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नै साउले खाइदियो, अब मलाई झमेकेको डर। अलिअलि घर भएको र घर भएको डर, घर नभएपछि के को डर होइन? त्यही भावना गीत हो यो, सानो सानो बुकुरो। सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। सानो सानो बुकुरो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। छोरालाई पोहोर कालले खायो, बुढी।
बगाउने भए बगाउँथ्यो संसार म कति रोएँ। पहराको कुनामा ओत लाग्ने स्याउले मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। सानो सानो टुङ्गो पहराको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर।
आधी रातमा हुरी चल्दा, आधी बेरी तुफान चल्दा, कालो निलो आकाशमुनि मुसलधारे पानी पर्दा, ए साथी म त्यहीँ आउनेछु।
अब सङ्घर्ष चलिरहेको थियो नेपालमा, एउटा पुरानो व्यवस्था फालेर नयाँ व्यवस्था ल्याउनको लागि सङ्घर्षका मैदानहरूमा रगत बगिरहेको थियो। मेरा केही साथीहरू त्यता लागे बन्दुक बोकेर, अनि मलाई लाग्यो कि यिनी बाँच्लान् कि मर्लान्, जिउँदै फर्कलान् कि उतै शहीद होलान् भन्ने एकदमै चिन्ता लाग्यो र मध्यरातमा मेरो आँखाबाट आँसु बग्न थाल्यो तिनलाई सम्झेर। त्यस्तरी तिनीहरूको सम्झनामा लेखेको गीत हो यो। आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाशमुनि मुसलधारे पानी पर्दा, म त्यहीँ आउनेछु। लड ठिक छ, सङ्घर्ष गर, म पनि आउँला, साथ दिउँला भन्ने आशयले त्यो गीत तयार पारेको हो। अब हेरौँ। आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा, म त्यही आउनेछु ए साथी, म त्यही आउनेछु। आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा, म त्यही आउनेछु ए साथी, म त्यही आउनेछु। आँखामा आगो मनमा सपना, सागर जस्तो छाती नदी झैँ विपना। आँखामा आगो मनमा सपना, सागर जस्तो छाती नदी झैँ विपना। जनताको अमर माया बोकेर म त्यही आउनेछु ए साथी, म त्यही आउनेछु। उषाको लाली गुराँसको थुङ्गा, उषाको लाली गुराँसको थुङ्गा, देख्नै नसक्ने ती दुष्टसँग झुक्दैन झुक्ने शिर बोकी म त्यही आउनेछु ए साथी, म त्यही आउनेछु। वरिपरि काला सर्प अजिङ्गरले तर्साउँदा, माथिबाट दुश्मनले बम गोला बर्साउँदा, तिम्रो छाती रङ्गिएर बन्दुक झर्दा म त्यही आउनेछु, ए साथी म त्यही आउनेछु, ए साथी म त्यही आउनेछु, ए साथी म त्यही आउनेछु।
अब हामी अन्तिम गीतको दोस्रोमा रहनेछौँ।
दोस्रो अन्तिम
मधेसी पहाडी हिमालका हिमाली, सबै जाति जनजाति हामी सबै नेपाली।
यो राष्ट्रको गीत हो। यो हामी नेपालमा थरी थरी मान्छे छौँ। बागलुङ जिल्लामा एक थरी छ, पोखरातिर गयो भने गुरुङ गुरुङ भेटिन्छ होइन, बागलुङ आयो भने मगरे मगर धेरै जस्तो मगरेको बस्ती छ। र तराईतिर गयो भने थारू मधेसीहरू मधेसी जनसमुदाय आउँछ। पूर्वतिर गयो भने राई लिम्बूहरू छन् होइन। सुदूरपश्चिमतिर गयो भने साई ठकुरीहरू धेरै भेटिन्छ। यस्तो विभिन्न थरीका नेपाली भएको हुनाले हामी सबै थरी थरी नेपाली भएर लडाइँ खेल्यो भने त देश ध्वस्त हुन्छ। बाहुन भए पनि छेत्री भए पनि मगर राई लिम्बू सबै जे जति छौँ मिलेर बस्ने, जसरी तपाईँ तिमीहरू मिलेर बसेको छ। यहाँ थरी थरी छ होला नि त, एकै थरी त छैन। कोही पौडेल होला, कोही आचार्य होला, कोही के छ होइन। मूलपातीतिर के के छ, सापकोटाहरू होला नि होइन। अब थरी थरी छ नि त, कसरी मिलेर बसेको छ नि थपक्क। अब यहीँ त मगर, म बाहुन, त छेत्री, म सापकोटा भन्दै लडाइँ सुरु गर्ने भने त यहाँ बर्बाद हुन्छ, त्यो कार्यक्रम बिथोलिन्छ होइन। त्यस्तै थरी थरीका मान्छेहरू भए पनि मिलेर बस्यो भने देश राम्रो हुन्छ, आपसमा झगडा गऱ्यो भने देश बिथोलिन्छ, देशमा चाहिँ नराम्रो हुन्छ भनेर सबैलाई मिलाउँ, आखिर हामी गरिब दुखी जनता हो भन्ने खालको एउटा भावना हो यो राष्ट्रिय गीत।
यो खास कस्तो पृष्ठभूमिमा सिर्जना गरिएको थियो?
यो एकपल्ट तराई छुट्टै देश बन्दैछ, एसियाको कान्छो देश तराई, मधेस कान्छो देश भनेर नारा आएको थियो। तराईलाई छुट्याउने नेपालबाट र अर्को देश बनाउने भनेर एक थरी मान्छेहरू विखण्डनवादीहरूले ठुलो प्रयत्न गरेका थिए। त्यही बेलामा यो देश बचाउने अभिप्रायले यो गीत सिर्जना गरे। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली। तराई हो मुटु हाम्रो पहाड हो छाती, तराई हो मुटु हाम्रो पहाड हो छाती, हिमाल हाम्रो उच्च शिर संसारकै माथि। थरी थरी वेशभूषा भाषा थरी थरी, थरी थरी वेशभूषा भाषा थरी थरी, हामी सबै समान हौँ हक बराबरी, ओ हामी सबै समान हौँ हक बराबरी। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली। नहोस् कोही उँचो निचो, नहोस् काखा पाखा, नहोस् कोही उँचो निचो, नहोस् काखा पाखा, नयाँ युगले गाओ सधैँ समानताको भाका।
खिचातानी लडाइँ खेल्नुभन्दा, आपसमा खिचातानी लडाइँ खेल्नुभन्दा, अखण्ड यो नेपालको समाउ एउटै झन्डा हो, अखण्ड यो नेपालको समाउ एउटै झन्डा। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी हिमालका हिमाली।
अन्तिममा एउटा गीत छ जो सदाबहार चर्चामा रहिरहन्छ, प्राय नेपालीको ओठ ओठमा झुन्डिरहने, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
अघि मैले त्यो बाबुको उदाहरण दिएको थिएँ, 8 वर्षको बच्चाले भारी बोकेर हिँडेको ढुङ्गाको भारी। यो 80 वर्षको बुढो मान्छेले भारी बोकेर हिँड्दै गर्दाको कथा हो, वास्तविक जिन्दगीको कथा। पहिले पहिले हामी बागलुङ आउँदाखेरि पोखराबाट हिँडेर आउनु पर्थ्यो, दिनभरि अझ 2 दिन लाग्थ्यो हिँडेर। पोखराबाट कार्किनेट आउने ठाउँ छ, त्यहाँबाट तल फलेवास त थाहा छ तिमीलाई होइन, फलेवास छ, फलेवासबाट हिँड्दै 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 आउनु पर्थ्यो। त्यस्तो बेलामा एउटा भरियाले कार्किनेटाको उकालोमा भारी बोक्दै बोक्दै गएर र चौतारीमा बिसाएको थियो। अनि कहाँको मान्छे होला नि भनेर मलाई जिज्ञासा उठ्यो, सोध्न मन लाग्यो। अनि उनको नजिकै गएर मैले सोध्न खोजेँ। मलाई देखेर उनी यसो यसो तर्कन थाले। उनको खल्तिया अलिकति पैसा रहेछ क्या, यही पैसा लैदिन्छ कि भनेर जस्तो गरेर है तर्कँदै थिएँ। नतर्कनुहोस्, म यस्तो यस्तो सोध्न आएको तपाईँलाई, कहाँ हो घर भनेर भनेपछि उनले पछि विश्वास गरे र बिस्तारै सबै कुरा भन्दै गए। घरमा छोराछोरी थिए अरे, त बर्मातिर कता गएको फर्केर आएनन्। एउटा बुढी थियो, त्यो पनि परार साल बिती, हातखुट्टा सुन्याएर भन्दै टोपीले आँसु पुछ्दै, कसैले पसिना पुछ्दै सम्झेर रुँदै थिए। त्यही बेलामा मैले यो गीत रचना गरेको हो, 80 वर्षीय भरियाको गीत। यो गीत अहिले देश विदेशमा, कहिले क्यानाडा, कहिले युके, कहिले जापान, कहिले बहराइन, कहिले दुबई, कहिले मलेसिया, कोरिया, जतासुकै यो गीत गाउँदै हिँड्ने गरेको छु। बोलाउनुहुन्छ यो गीत सुन्नलाई प्राय। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोराछोरी पाले ताले यही भारीको भरमा, छोराछोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो।
अरू सुन्ने मागेर चोरेर भएन, पसिना नझरी केही छैन। बोकेर अर्कैको भारी जिन्दगी थामेको छु भरी, सिमली छायामा बसी भरिया लामो सास फेरेको। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। कहिले काहीँ साथ दिने बुढी थिई घर, कहिले काहीँ साथ दिने बुढी थिई घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिटै आयो उसलाई पापी काल, मलाई भन्दा छिटै आयो उसलाई पापी काल। हात खुट्टा सुन्याएर गुमाई उसले चोला, सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो। झन्डै साहुको ऋण सम्झँदा हृदय सल्कियो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको।
फेरि म विद्यार्थी भाइ बहिनीहरूतर्फ केही जिज्ञासा छ भन्ने सङ्केत मैले प्राप्त गरेको छु। त्यसैले एकदम खुलेर हजुरहरूले डर मान्न पर्दैन है, कुनै पनि हिचकिचाहट पनि गर्नु पर्दैन। हजुरको मनमा लागेको जे विषयमा सोद्धा पनि हुन्छ है। ल,
सङ्गीतमा चाहिँ बाल्यकालदेखि नै लगाव थियो कि कुन उमेरमा तपाईँलाई यस्तो गीत सङ्गीतप्रति प्रेम भयो?
लगभग तिम्रो जस्तै उमेरमा म 14 वर्ष थिएँ होला। हाई स्कुलमा त्यति बेला अन्तर सदनात्मक प्रतियोगिता हुन्थ्यो, सदन सदन बाँडेर अनि गीत सङ्गीतको प्रतियोगिता हुन्थ्यो है। त्यो प्रतियोगितामा म फर्स्ट हुने गर्थेँ, कहिले कहिले सेकेन्ड हुने गर्थेँ। हाई स्कुलदेखि नै त्यो अभिरुचि थियो। र पछि 16 वर्षको उमेरपछि मैले यस्तो गीत गाउन सुरु गरेँ, जनता गीतहरू गाउन सुरु गरेँ। र बाल्यकालदेखि नै सम्भवतः मेरो स्वभाव नै त्यस्तो थियो होला, सानैदेखि गीत सङ्गीतप्रति अभिरुचि तीव्र थियो।
र अर्को प्रश्न पनि सोध्न चाहे, तपाईँले चाहिँ अरूको बारेमा धेरै खोजी खोजी गीतहरू गराउँदो रहेछ, तर तपाईँको बारेमा मेल खाने, जीवनी मेल खाने केही गीतहरू थिए कि छन् कि?
छ एउटा गीत म सानो टुक्रा सुनाउँछु। उडी हिँड्ने बादल जस्तै मेरो जीवन कथा, जता लान्छ आँधीले जान्छु त्यतै त्यता, ओ जान्छु त्यतै त्यता। उडी हिँड्ने बादल जस्तै मेरो जीवन कथा, जता लान्छ हुरीले जान्छु त्यतै त्यता, ओ जान्छु त्यतै त्यता। कहिले पुग्छु भन्ज्याङमाथि, कहिले डाँडै डाँडा, कहिले पुग्छु भन्ज्याङमाथि, कहिले डाँडै डाँडा, कहिले उड्छु फुलमाथि, कहिले काँडै काँडा, कहिले उड्छु फुलमाथि, कहिले काँडै काँडा। सिमलको गुवा जस्तै मेरो जीवन कथा, जता तान्छ बतासले जान्छु त्यतै त्यता, ओ जान्छु त्यतै
नाम आइसा खड्का, म गुराँस विद्या सदनमा पढ्छु। यो रक्तिमको जन्म कसरी भएको थियो?
2043 सालमा काठमाडौँको त्रिचन्द्र कलेजमा घन्टाघर छ, त्यो घन्टाघरको फेदमा हामी 9जना साथीहरू बसेर रक्तिम सांस्कृतिक अभियान भन्ने एउटा गीत सङ्गीतको संस्था खोलेको हो 43 सालमा।
नमस्ते, मेरो नाम मानसी रायमाझी, म चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु। मेरो प्रश्न चाहिँ हजुरले धेरैको वेदना अनि गीत घटनाहरू सोचेर गीत लेख्नुहुने रहेछ, गाउनुहुने रहेछ, त्योबाट पनि हजुरको मन छुने घटनाहरू कुन छ? अहिले सम्झिँदाखेरि पनि त्यस्तो भएको।
एउटा चाहिँ यस्तै गीत गाउँदै हिँड्दाखेरि म सिन्धुपाल्चोकको कोदारी भन्ने गाउँ पुगेको थिएँ। त्यहाँ एकजना साथीसँग गएको, उसको दिदी कहाँ, त्यति बेला म भूमिगत थिएँ, लुकी लुकी हिँड्नु पर्थ्यो, पुलिसले लखेटेको थियो होइन, पुलिसले मलाई भेटायो भने पक्रिन्थ्यो, यस्तो गीत गाउनु पाइँदैन थियो त्यति बेला। अब मैले यस्तो गीत गाउँदै गाउँदै कोदारी चाइनाको बोर्डर नजिकै गएको थिएँ। राति त्यो भाइको भिनाजु रक्सी खाएर टिल परेर आए है, हामी त निदाएको रहेछौँ। डन्ड्रङ्ग ढोका खोलेपछि बल्ल बिउज्यो हामी, लात्ताले ढोकालाई हानेर ढोकै फुक्ला जस्तो गरेर भित्र पसे। हामीलाई देखेपछि त काट्छु भन्दै यत्रो खुकुरी निकाल्यो, खुकुरीले काट्छु भनेको छ, खुकुरी उठाएको छ, मार्ला जस्तो गरे है। म खाटको छेउ कुनातिर सुतेको थिएँ, त्यो भाइ चाहिँ छेउतिर सुतेको थियो। उनको बुढीले खुकुरी खोज्न खोज्छ, ऊ रक्सी खाएर पुरै बिचरा अवस्थामा छ, काट्नु भनेर हानिरहेको छ। भएर चाहिँ के भने एक हप्तादेखि अगाडि बुढाबुढीको झगडा परेको रहेछ। बुढीले अब तैँले जेसुकै रक्सी खाएर मलाई कुट्ने, म तँलाई छोडेर जान्छु भनेर धम्की दिँदो रहेछ। उसलाई के सोचेर आएछ भनेदेखि अब बुढीलाई लिन आयो यिनीहरू, भगाउन आयो भने परेछ है। त्यसपछि त अब रिसले आगो, त्यो रात धन्य ज्यान गएन है, नत्र हाम्रो लास त्यहाँ कोसीको किनारमा फलिन्थ्यो। त्यस्तो घटना छ, म बिर्सेँ।
अनि हजुरले यहाँ गीत गाउँदाखेरि त अब मन छुने गीतहरू हुन्छन्, धेरै भावुक हुन्छ नि, त्यही गीतहरू बाहिर गाउँदाखेरि कति मानिस भावुक भयो कि भनेर नि हजुरलाई कस्तो भयो त्यो देख्दा?
एकपल्ट दुबईमा गएको थिएँ म, दुबईमा गीत गाउन गएर चाहिँ मञ्चमा लगभग 4000 जति मान्छे थियो एउटा हलमा। गीत गाउँदै गएँ, कोही साथी सागर पारी, कोही साथी सागर पारी अरबका खाडीमा, कोही साथी सिठी ठोक्दै मलायाका झाडीमा, हत्केलामा ज्यान राखी समुद्रको पानीमा, के साह्रो आपत यो जिन्दगानीमा भन्ने गीत गाएको है, उनीहरूकै गीत। त्यहाँ सब हलभरिका मान्छे रोए। त्यसपछि अर्को गीत गाएँ, हे यसपालि त यस्तै भयो आमा, अर्को साल आउनेछु दसैँमा भन्ने गीत गाएको पनि झन् सबै आँसु पुस्दै रुँदै आँसु पुस्दै रुँदै गरेको। देश बाहिर पनि मान्छेहरू निकै भावुक हुन्छन्, निकै अब संवेदनशील हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद छ।
नमस्ते, मेरो नाम चाहिँ सुप्रिया जीसी हो। म चाहिँ गुराँस विद्या सदनबाट हो। हजुरलाई अहिलेको उमेरमा भन्नाले जोस जागर कस्तो छ गीत गाउनु?
अहिले त देखिहाल्यो यहाँ, यसै हो, हरेक ठाउँमा जाँदा गीत गाउँदा गीतले पनि इनर्जी दिन्छ, भित्रदेखि तागत दिन्छ है। जुन गीत हाम्रो गीत त त्यसै तागत दिने खालको छ, इनर्जी दिने खालको छ। त्यसमध्ये आफैले लेखेको गीत अरू दर्शकको अगाडि सुनाउँदाखेरि एकदमै भित्रदेखि शक्ति झन् बलियो भएर आए जस्तो लाग्छ र अझै पनि जोसका साथ गीत गाउँछु।
अर्को प्रश्न सोध्न चाहे, रक्तिम भन्नाले अहिलेको जेनेरेसनलाई चाहिँ थाहा छैन, यसलाई चाहिँ कसरी फैलाउन सकिन्छ?
अब थाहा पाउने जेनेरेसनले हो, हाम्रो त्यसमा प्रचार प्रसारमा कमी भएको होला होइन, तर जीवन शर्मा भनेपछि धेरै जसोले चिन्छ।
बागलुङ दार्दखामा अवस्थित चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत छात्र मुस्कान नेपाली। म यहाँ प्रश्न गर्न गइरहेको छु र यो सङ्गीतमा रुचि गर्ने मानिसहरूलाई सबैभन्दा महत्त्वपूर्ण चिज सुरुमा सुरुवात गर्दा के के चाहिन्छ होला भन्ने।
ठिक छ। सङ्गीतमा अभिरुचि राख्ने र गीत गाउने मान्छेलाई सबभन्दा सुरुमा त स्वरै चाहिन्छ। उसको स्वर प्रकृतिले दिएको हुनु पर्यो, उसको घाँटीबाट खिड्का आउन सक्नु पर्यो। सुरमा लाग्ने र नलाग्ने हुन्छ। जस्तो सिमली छायामा बसी भरिया लामो सास फेरेको, राम्रो सुनियो? सुनिएन। सिमली छायामा बसी भरिया लामो सास फेरेको, राम्रो सुनियो? अब स्वर भएन भने अहिले जस्तो हुन्छ, सुरमा लाग्दैन। सिमली छायामा बसी भरिया लामो सास फेरेको जस्तो हुन्छ होइन। सुरमा लाग्यो भने सिमली छाया सिमली, यसको र यसको ठ्याक्कै भयो नि होइन, मिलेर गयो। हो यस्तो पहिला स्वर हुनु पर्यो आफ्नै प्रकृतिले दिएको, त्यसपछि अनि सिक्ने कुरा हो। त्यस्तो स्वर भएको मान्छेले सजिलै सिक्न पनि सक्छ। हार्मोनियम बजाऊ अथवा मादल बजाऊ अथवा सारङ्गी बजाऊ, मुरली होइन, यी विभिन्न बाजाहरू बजाउने सिक्ने हो। सिक्दै जाँदाखेरि झन् राम्रो हुँदै जान्छ।
तपाईँको अहिलेको वासस्थान कहाँ रहेको छ?
अहिले म जन्मेको त यही जिल्लामा हो, जैमिनी नगरपालिका वार्ड नम्बर 10, पाइबनी गाउँ छ। अहिले म काठमाडौँ बस्छु, भट्टीखोला।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यति लामो समयको कार्यक्रम हेरे पछाडि हाम्रा दर्शकले, हाम्रा श्रोताले उहाँहरूलाई एउटा जिज्ञासा हुनसक्छ, यी अलि पुराना पुराना गीत भए तर अब नयाँ के गीत आउँदैछ भन्ने जिज्ञासा पनि हुनसक्छ। त्यस्तो केही छ
नयाँ पनि छन् गीतहरू, अब आइरहेका छन्, आउनेवाला पनि छन्।
अब आउने?
एउटा गीत आछ नयाँ गीत, नेपाल आमाको पुकार यही छ, भ्रष्टाचार हटाऊ स्वर्ग यही छ। नेपाल आमाको पुकार यही छ, भ्रष्टाचार हटाऊ स्वर्ग यही छ। यो गीत बनाएको छ।
अरू पनि के छ कि
अरू पनि छ गीत त, अब केही छ भनेपछि
लामो भन्नु नमिल्ला होइन, यति मात्रै।
अर्को एउटा बिर्सेँ, रेकर्ड गरेको छ है, त्यसमा के हो
भनेपछि हामी छिट्टै देख्न पाउँछौँ युट्युब च्यानलमा।
आउँछ, अब छिटै आउँछ।
त्यसबाहेक यति लामो समय यो कार्यक्रम गऱ्यौँ, केही हजुरलाई छुट्टै फुटेका या म आफूलाई यो भन्नु छ भन्ने केही छ कि?
केही छैन, सबै कुराहरू भइसके र अरू अरू मिडियाहरूबाट पनि भएभरका कुराहरू गइसकेका छन्। मेरो जिन्दगी एउटा किताबको खुला पाना हो, जति बेला जहाँनिर पल्टाएर हेरे पनि हुन्छ, सजिलै छ बुझ्नलाई, केही समस्या छैन। र अब मलाई यहाँ यस्तो मौका दिनुभयो, नयाँ नानीहरूसँग कुरा संवाद गर्ने मौका दिनुभयो होइन। र यो अनलाइन पत्रिका विपरी अनलाइन, यसलाई म धेरै धेरै धन्यवाद दिन्छु। र सुन्ने अब अनलाइन हेर्ने सबैलाई पनि धन्यवाद, पहिले अग्रिम धन्यवाद दिनु त पऱ्यो। ल, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभएकोमा।